Good afternoon, everyone. म मोनालिसा खम्बु, यस उद्घाटन समारोहको कार्यक्रम सञ्चालिका र यस नेपाल बुद्धिचाल महासङ्घ र लुम्बिनी इभेन्ट म्यानेजमेन्टको संयुक्त आयोजनामा हुन गइरहेको नेसनल चेस च्याम्पियनसिप 2024 र 45th olympiad सेलेक्सनमा पाल्नुहुने सम्पूर्ण अतिथिगण, खेलाडी साथीहरू, नेपाल बुद्धिचाल सङ्घका पदाधिकारी, पत्रकार बन्धुहरू लगायत वर्तमान र पूर्व नेपाल च्याम्पियनहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यूको अलिकति छोटो समय भएको कारणले गर्दाखेरि ढिलाइ नगरिकन चाहिँ हामी औपचारिक कार्यक्रमको सुरुवात गर्ने अनुमति चाहन्छु। र यस उद्घाटन समारोहको कार्यक्रमको सुरुवात म सबैभन्दा पहिले कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यस लुम्बिनी इभेन्ट म्यानेजमेन्टका अध्यक्ष र पूर्व वरिष्ठ उपाध्यक्ष नेपाल बुद्धिचाल महासङ्घको सुबोध राज शेर्पालीज्यूलाई मञ्चमा निमन्त्रणा गर्दछु। अध्यक्षको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। र यसै गरी कार्यव्यस्तताको बावजुद पनि यस नेसनल चेस च्याम्पियनसिपमा प्रमुख अतिथिको निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू श्री टङ्कलाल घिसिङज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिमा नेपाल बुद्धिचाल महासङ्घका अध्यक्ष, यसै गरी विशेष अतिथिको रूपमा वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटाज्यूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। साथै विशेष अतिथिकै आसन ग्रहणको क्रममा नेपाल बुद्धिचाल महासङ्घका अध्यक्ष श्री हिराकाजी महर्जनज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि निमन्त्रणा गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य श्री अर्जुन थपलाज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो यस नेसनल चेस च्याम्पियनसिप 2024 र 45th Olympiad सेलेक्सनको कोअर्डिनेटर, संयोजक र नेपाल बुद्धिचाल सङ्घका वरिष्ठ उपाध्यक्षज्यू श्री दिपेन राईलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यदि सिट नभए यथास्थानमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। र अब यसै गरी नेपाल बुद्धिचाल महासङ्घका सम्पूर्ण पदाधिकारीहरू यहाँनिर उपस्थित उपाध्यक्ष श्री श्याम व्यञ्जनकारज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि यथास्थानमा अनुरोध गर्दछु। यसै गरी कोषाध्यक्षज्यू श्री तारा बहादुर राणाभागलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण सदस्य, उपस्थित सदस्यहरू सुशील चौधरी, सुशीला गुरुङ, रमिला पोखरेल लगायत सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। र साथै आसन ग्रहणकै क्रममा हाम्रो सोसियल वर्कर सावित्री अधिकारीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। र यसै गरी हाम्रो युवा उद्यमी र हाम्रो यस नेसनल चेस च्याम्पियनसिपका हस्पिटालिटी पार्टनर अभिषेक विक्रम शाहज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। र सम्पूर्ण पत्रकार बन्धु साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। र यसै गरी यस नेसनल चेस च्याम्पियनसिपका प्रमुख निर्णायक श्री मनोज घिमिरेज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु।
र खादा माला लगाइदिनको लागि मैले यस नेपाल बुद्धिचाल महासंघका सदस्य श्री रमिला पोखरेल र हाम्रो आर्बिटर बहिनी अन्जु शाहलाई सहजीकरण गरिदिनको लागि अनुरोध गर्दछु। साथै यहाँ उपस्थित विभिन्न प्रदेश र जिल्ला सङ्घबाट उपस्थित हुनुहुने पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र अब म यसै क्रममा स्वागत मन्तव्यको लागि नेपाल बुद्धिचाल महासंघका वरिष्ठ उपाध्यक्ष र यस कार्यक्रमका संयोजकज्यू श्री दिपेन राईलाई निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल बुद्धिचाल महासंघका प्रबन्धक निर्देशकज्यू, हाम्रो नेपाली चेस नेपाल बुद्धिचाल महासंघका केन्द्रीय अध्यक्षज्यू, हाम्रो यो भव्य कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति हामीलाई विगत अघिल्लो संस्करणबाट नै हस्पिटालिटी पार्टनरको रूपमा निरन्तर हर क्षेत्रमा सहयोग गरिरहनुहुने समाजसेवी आदरणीय अभिषेक सरज्यू, हाम्रो समाजमा समाजसेवीको रूपमा विभिन्न क्रियाकलाप गर्दै आइरहनु भएको आदरणीय दिदी सावित्री अधिकारीज्यू लगायत नेपाल बुद्धिचाल महासंघका पदाधिकारीज्यूहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि, खेलाडी महानुभावहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्णमा आयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। खास गरी नेपालमा खेलकुद सङ्घहरूलाई खेलकुद विकासको निम्ति सबैभन्दा बढी महत्त्व दिएर आजसम्म आफ्नो खेलकुद गतिविधिलाई अगाडि विकास र विस्तारको निम्ति सबैभन्दा बढी नै विशेष गरी पनि बुद्धिचाललाई नजिकबाट साथ सहयोग गरिदिनु भएकोमा आदरणीय सदस्य सचिवज्यूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब विशेष गरी हामीले सदस्य सचिवज्यूले अगाडि नै पनि मलाई भन्नुभएको थियो, भाइ अब चेसलाई केही म गर्छु राष्ट्रिय खेलकुद परिषदको तर्फबाट भन्नुभएको थियो। त्यसो हुँदै आज U15 national च्याम्पियनमा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट जम्मा 6वटा मात्रै विधामा प्रतियोगिता हुँदा त्यो एउटा विधा हाम्रो बुद्धिचाल पनि समावेश गरिदिनु भएको छ। यसका निम्ति सम्पूर्ण साथीहरूलाई ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, धन्यवाद ज्ञापन गरिदिनु हुन। यस्तै गरेर हरेक क्षेत्रमा हाम्रो बुद्धिचाललाई नजिकबाट निहालेर यसरी नै जसरी अन्डर 15मा समावेश गराइदिन उहाँको महत्त्वपूर्ण भूमिका रह्यो, यसरी नै आउँदो राष्ट्रपति रनिङ सिलमा पनि हाम्रो बुद्धिचाललाई चेसलाई समावेश गरिदिन हुन म हार्दिक अनुरोध, आशा, अपिल गर्दछु। र साङ्गीतिक जगतका हस्तीहरू पनि हाम्रो चेसमा कमसेकम आइदिनु पर्यो दाइ, हेरिदिनु पर्यो भन्दाखेरि सहज र महत्त्वपूर्ण समयलाई उहाँहरूले व्यवस्थापन गरेर यहाँसम्म आइदिनु भएकोमा उहाँलाई पनि म आयोजकको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै हाम्रो आयोजनालाई यो स्तरसम्म ल्याउनको निम्ति नसम्झिरहन नसकिने हाम्रो स्पोन्सरहरू, उहाँहरूलाई हृदयबाट नै फेरि एकपटक धन्यवाद। फेरि पनि आउँदा दिनमा योभन्दा स्तरीय प्रतियोगिताहरू, टुर्नामेन्टहरू हामी गर्छौँ। तपाईँहरूको निरन्तर साथ सहयोग रहोस् भन्ने कुरा आशा राख्छु र सम्पूर्ण खेलाडी साथीहरूलाई च्याम्पियन हुन आउँदै गरेको 45औं ओलम्पियाडमा सहभागिता जनाउनको निम्ति, आफ्नो सिट सुरक्षित गर्न हुनको निम्ति म शुभकामना व्यक्त गर्दै सम्पूर्णमा मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू। यसै क्रममा स्वागत मन्तव्यकै क्रममा म नेपाल बुद्धिचाल नेसनल एन्थमको समय छ र सबैभन्दा पहिला चाहिँ हामी यो कार्यक्रमको सुरुवात भनेको लाइक नेसनल राष्ट्रिय गानको धुन बजाएर सुरु गर्दछौँ। ज्यूलाई अगाडि आएर यो दीप प्रज्वलन गरिदिनको लागि अनुरोध गर्दछु। र साथै अब अफिसियल इनागुरेसनको लागि व्हाइटबाट साथै अफिसियल इनागुरेसनको लागि व्हाइटबाट प्रमुख अतिथिज्यू र ब्ल्याकबाट हाम्रो विशेष अतिथिज्यूबाट मुभ चालेर चाहिँ अफिसियल ओपनिङ भएको चाहिँ। Okay, thank you so much, sir. अब यसै गरी हाम्रो यस नेसनल चेस च्याम्पियनसिपको अफिसियल पार्टनर्स र स्पोन्सरहरूको नाम लिन चाहन्छौँ। यसमा हाम्रो ग्लोबल आइएमई ब्याङ्क हुनुहुन्छ, प्रभु bank, Nepal telecom, QM, quality fibre glass and grill metal industries private limited, Himalayan property management, Worldlink हुनुहुन्छ। साथै अब यो स्वागत मन्तव्यकै कुरालाई अगाडि बढाइरहँदाको समयमा यस नेपाल बुद्धिचाल महासङ्घको अध्यक्षज्यू हिराकाजी महर्जनलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु।
विशेष अतिथि वरिष्ठ सङ्गीतकार शम्भुजीत बास्कोटाज्यू, मञ्चमा रहनुभएका अतिथि, नेपाल बुद्धिचाल सङ्घले 3 हप्ता अगाडि वार्षिक क्यालेन्डर बनाएका थियौँ। सो अन्तर्गत हामीले भक्तपुरमा बी सेलेक्सन गर्यौँ र त्यसबाट छनौट भएका र विगतमा पदक प्राप्त खेलाडीहरूको साथी बिचमा अहिले हामी यो प्रतियोगिता आयोजना गर्दैछौँ। यो नेसनल सेलेक्सन मात्र होइन, यो सेप्टेम्बर 10 देखि सेप्टेम्बर 23 सम्म हङ्गेरीको बुडापेस्टमा हुन गएको ओलम्पियाडको सेलेक्सन पनि हो। सो ओलम्पियाडमा हामीले नेपालका उच्च रेटेड प्राप्त खेलाडी विवेक थिङ र फिडे मास्टर रूपेश जायसवाललाई हामीले सेलेक्सन गरिसकेका छौँ भने पुरुषतर्फ हामी 3 जना र महिलातर्फ हामी 4 जना सेलेक्सन गर्नेछौँ। र यो सेलेक्सनपछि हाम्रो महासङ्घले यी खेलाडीहरूलाई दुई चरणमा हामी प्रशिक्षण गर्नेछौँ। एउटा अनलाइन प्रशिक्षण र अर्को भनेको भौतिक रूपमा कुनै स्थानमा रहेर हामी प्रशिक्षण गराउनेछौँ।
र तपाईहरुलाई थाहा छ, यो खेलले विद्यार्थी भाइ बहिनीहरूलाई पढाइमा सहयोग गर्छ। यो खेलले दिमागलाई एकाग्रता गर्छ। त्यसैले यो खेलको अबको दिनको विकास स्थान भनेको विद्यालय हो। र सर्वप्रथम म सदस्य सचिवलाई धन्यवाद दिन चाहन्छु। यहाँले यो वर्ष U15मा राखी यो कार्यक्रम राखी चेस प्रतियोगिता हालिदिनु भएको छ। र अहिलेसम्म हामीले हाम्रो नेपाल बुद्धिचाल महासङ्घसँग आबद्ध 55 जिल्ला छन् र 55 जिल्लामध्ये 30 देखि 35 वटा जिल्लासम्म जिल्ला सेलेक्सनहरू भइसकेका छन् र सुदूरपश्चिममा अहिले प्रदेश स्तरीय सेलेक्सन पनि भइरहेको छ। र हामी यो खेललाई विद्यालयबाट नै यसको विकास गर्नुपर्छ भनेर हामीले गएको केही महिना अगाडि बागमती प्रदेश प्याप्सनसँग हामीले एउटा सम्झौता गरेका थियौँ। र सो सम्झौतामा हामीले सो अनुसार हामीले स्कुलका टिचरहरूलाई चेसको प्रारम्भिक ज्ञान दिने र ती शिक्षकहरू मार्फत विद्यालयमा रहेका भाइ बहिनीहरूलाई आकर्षित गराउने हाम्रो योजना रहेको छ। र दोस्रो चरणमा हामीले ती भाइ बहिनीहरूलाई हाम्रो नेपाल बुद्धिचाल महासङ्घसँग आबद्ध ट्रेनरहरूलाई पठाएर एउटा राम्रो खेलाडीको रूपमा उत्पादन गर्ने हाम्रो लक्ष्य रहेको छ। र त्यसपछि हामी बृहत देशव्यापी रूपमा बृहत प्रतियोगिता गर्नेछौँ। र त्यसैले म सदस्य अर्को एउटा यसै गरी हामी नेपालमा वार्षिक रूपमा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हुने गरेको छ। नेपाल बुद्धिचाल महासङ्घले यो राष्ट्रपति रनिङ सिल्ड विद्यालय त्यो प्रतियोगितामा समावेश गर्नुपर्छ भनेर हामी अभियान चलाउने निर्णय गरेका छौँ। र हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ। र यो अभियानमा हामीले 75 जिल्लामा 76 जिल्लामा हामी ज्ञापन पत्र दिनेछौँ र प्रदेश सङ्घहरू मार्फत प्रदेश परिषद खेलकुद परिषदहरूमा पनि हामी ज्ञापन पत्र दिनेछौँ। र हाम्रो अभिभावक यहाँ हुनुहुन्छ, उहाँले यो खेललाई राष्ट्रपति आगामी 82-83 को आर्थिक वर्षमा समावेश गर्नको लागि भूमिका खेल्नु हुनेछ भन्ने विश्वास छ। यसको लागि हामी पालिका स्तरदेखि जिल्ला, प्रदेश र नेसनलको खाका हामी खाका कोरेर राष्ट्रिय खेलकुद परिषदमा हामी प्रस्ताव गर्नेछौँ। र अन्तमा लुम्बिनी इभेन्ट म्यानेजमेन्टलाई हामीले नेपाल बुद्धिचाल महासङ्घलाई कुनै आर्थिक भार नपर्ने गर्ने गरी यो प्रतियोगिता आयोजना गर्न दिएका छौँ। र म यो लुम्बिनी इभेन्ट म्यानेजमेन्टलाई धन्यवाद दिँदै मेरो मन्तव्य यति टुङ्ग्याउँछु। धन्यवाद।
Thank you very much. म जल्दो बल्दो भन्नुभयो, बडा जलेको त छैन, दीप जलिरहेछ। Good afternoon, friends. मलाई एकदम खुसी लागिरहेको छ आज यो राष्ट्रको पहिचान भन्नु एउटा खेलाडीहरूको कुनै पनि वर्गहरू हुन्छ। यस मञ्चमा आसीन यो खेलकुद परिषदका सदस्यज्यू आज प्रमुख अतिथि हुनुहुन्छ, बौद्धिक अध्यक्षज्यू, उपाध्यक्षज्यू, समाजसेवीज्यू र एक्चुअली सबैको मैले यहाँ वर्णन गरी साध्य छैन। सबैजना एक एक ठाउँमा आफ्नो एक्सपर्टिजमा हुनुहुन्छ। हल साबित बहिनीदेखि लिएर सबैजना यहाँका अभिषेकजी, सुबोधजी। अब सदस्यज्यूलाई त म धेरै टेलिभिजनमा हेरिरहन्छु। उहाँको अहिलेको कार्यशैली र उहाँले गरेका खेलकुदप्रतिको विकासलाई अत्यन्त महत्त्वपूर्णका साथ हेरिरहेको छ र उहाँले गरिरहनु भएको छ। त्यसलाई we have to be congrats him. र यस संस्थाका उपाध्यक्षज्यूहरू, अरू एक्जिक्युटिभ मेम्बर्सहरू, मैले यहाँ अचम्म रमाइलो कुरा के देखिरहेको छु भने आजभन्दा 40-50 वर्षदेखि अगाडिदेखि देखिरहेको व्यक्तित्व यहाँ क्यामेरा लगाएर खिचिरहनु भएको छ। गोपाल चित्रकारज्यू, के हाम्रो श्याम दाई, श्याम चित्रकारज्यू है, उहाँलाई पनि ताली दिने, मोस्ट सिनियर व्यक्तित्व हुनुहुन्छ। यो डेफिनेटली मलाई खुसी के लागेको छ, नेसनल चेस च्याम्पियनसिप 2024को लागि तपाईँहरू यहाँ प्रिपरेसन आफ्नो यो चेसको आजको उसमा बसिरहनु भएको छ।
यो बौद्धिक वर्गहरू, अनुशासित वर्गहरू सोसल समाजको लागि यो एकदमै एउटा महत्त्वपूर्ण खेल छ। यो विशेष मलाई लाग्छ चेस हाम्रो ऐतिहासिक बाघचाल पनि भन्थ्यौँ हामी पहिला, यो सम्बन्ध छैन, बाघचाल खेल्थ्यो यहाँ नेपालमा पनि धेरै। मेरा स्वर सम्राट नारायण गोपाल दाइ सधैँ बाघचाल खेलेर बस्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो। पछि चेस पनि खेल्नुहुन्थ्यो, खुसी लाग्यो, उहाँ खुब राम्रो चेस खेल्नुहुन्थ्यो। आज म सम्झना गरेँ, स्मरण गरेँ तपाईँको बेलामा, सबैको बेलामा मैले। र तपाईँलाई एउटा सिम्पल के छ भने आफ्नो आफ्नो क्षेत्रबाट देश चिनाउने, देशलाई विजय गराउने, राष्ट्रलाई आफ्नो देशको चाहिँ एउटा उच्चतम खेलाडी भएर तपाईँले इन्टरनेसनल लेभलमा गएर आफूलाई प्रयास गर्ने यो माध्यम र यो एउटा सिनारीहरू भेट्नको लागि धेरै गाह्रो हुन्छ। अब खेलकुद परिषदबाट यो तपाईँहरू संरक्षित हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ यहाँ, अब आफ्नो ठाउँमा बस्नु भएको छ। मैले हेरेँ यहाँनिर हाम्रो सुबोधजी जाने यसको चाहिँ अहिले चाहिँ के आफ्नो के उसमा हुनुहुन्छ, टुर्नामेन्ट डाइरेक्टर हुनुभएको रहेछ। भने युथहरू नै सबभन्दा ठुलो पावरफुल हुन्छन् हर क्षेत्रमा। युथले गरेका कुराहरू अत्यन्त अगाडि बढिरहेको हुन्छ र तपाईँहरू युथ हुनुहुन्छ, यङ हुनुहुन्छ र यो खेल चाहिँ नि विशेष छ नि, यो अब यसलाई कहाँ कहाँ जोड्न सक्नुहुन्छ? यो आइटीसँग कनेक्सन छ, बौद्धिकता छ, डिसिप्लिन छ, समाज छ, सोसलाइजेसन छ। यसले अत्यन्तै यो तपाईँको ब्रेन एउटा चाहिँ नि एउटा तपाईँलाई डिसिप्लिनमा राख्छ, क्वाइट बनाउँछ र मनलाई एउटा मेडिटेसन गर्छ एक ठाउँबाट। र तपाईँलाई बधाई छ, शुभकामना छ। मैले I don't take the long time because I do मलाई चेस म त्यति गेम म खेलाडी, म खेलप्रेमी व्यक्तिमा पर्छु। म फुटबलमा साह्रै प्रेमी मान्छे हुँ। तर मैले धेरै धेरै भनौँ यस्तो पहिला पहिला धेरै यस्तो कार्यक्रममा जान्थेँ भने म रङ्गशाला धेरै जान्थेँ, बस्थेँ, हेर्थेँ, खेलहरू हेर्थेँ, खेलाडीलाई प्रोत्साहन गर्न मन लाग्छ। हामी कलाकारहरू, हामी चलचित्र क्षेत्रहरू, हामी सङ्गीत क्षेत्रहरू, साहित्य, भाषा सबैतिर पनि तपाईँहरू एउटा एक किसिमको गोल आकारमा हुनुहुन्छ। We are together, हामी सबै टुगेदर छौँ। खेलाडीलाई हामी सधैँ छ नि यहाँ खेलको लागि हाम्रो क्षेत्रबाट सधैँ तपाईँलाई चियर्स गर्छौँ हामी है। तपाईँलाई सधैँ स्वागत र विजयको लागि हामी तपाईँको लागि ताली बजाइरहेका हुन्छौँ। तपाईँले आफ्नो ठाउँबाट राम्रो गर्नुहोस्। तपाईँलाई हामी सधैँ तपाईँको विजयको लागि हामी चाहिँ बिगुल फुकिरहेको हुन्छौँ। अलवेज अलवेज फर you है। त्यसैले आफ्नो देशको नामको लागि यो बौद्धिक खेल हो, बौद्धिक ठाउँ छ, यसलाई अत्यन्त प्रभावशालीको साथ अगाडि लानुहोस्। मलाई यहाँ आएर आज तपाईँलाई विस गर्न पाउँदाखेरि, तपाईँलाई शुभकामना दिन पाउँदाखेरि I feel myself very proud of this है। मलाई एकदम प्राउड फिल गरिरहेको छु। खेलाडी भनेको राष्ट्रको एउटा अर्को पहिचान हो, राष्ट्र चिनाउने ठाउँ हो। राष्ट्रलाई जहाँ गए पनि उच्चतम किसिमले चिनाउनुहोस्, तपाईँहरू एउटा व्यक्तित्वमा पर्नुहुन्छ। अल the best भन्न चाहन्छु। तपाईँहरूको भविष्य उज्जवल रहोस्। यो इन्टरनेसनलमा जाँदै हुनुहुन्छ कतिजना छन्, त्यहाँ पनि राम्रो गर्नुहोस्, यहाँ पनि राम्रो गर्नुहोस्। अल the best भन्न चाहन्छु। तपाईँको दिन सुखी रहोस्, सफल रहोस्। Thank you very much.
उपस्थित आदरणीय अतिथिहरू र सहभागी सम्पूर्ण खेलाडी, निर्णायक र पत्रकार मित्रहरू, यहाँ सबैलाई स्वीकार्नुहोस् राष्ट्रिय खेलकुद परिषदको तर्फबाट हार्दिक नमस्कार। म सर्वप्रथम यो प्रतियोगिताको सफलताको शुभकामना दिन चाहन्छु। यो सफलताको एउटा आफैमा एउटा आधार बनाइसक्नु भएको छ। गत वर्षको उत्कृष्ट खेलाडीहरू र भर्खरै यस वर्ष भएका प्रतियोगिताहरूमा उत्कृष्टता हासिल गरेका खेलाडीहरूको संलग्नताले यसको सफलताको एउटा आधार बनिसकेको छ। यसलाई अझ भनौँ प्रोफेसनल च्याम्पियनसिप जस्तो, लिग जस्तो, एउटा जनरल च्याम्पियनसिप नभइकन प्रोफेसनल गेम जस्तो गरी तपाईँहरूले आयोजना गर्नुभएको रहेछ। विगतका प्रतियोगिताहरूमा आफूलाई अब्बलता साबित गरिसक्नुभएका खेलाडीहरूको बिचको प्रतिस्पर्धा निकै रोचक हुनेछ र तपाईँहरूको आफ्नै खेल जीवनमा पनि, करियरमा पनि यो प्रतियोगितालाई एउटा महत्त्वपूर्ण खेल जीवनको प्रतियोगिताको रूपमा तपाईँहरूले लिनुहुनेछ भन्ने विश्वास लिएको छु र म सम्पूर्ण खेलाडीहरूलाई आफ्नो उत्कृष्ट प्रदर्शनका निमित्त शुभकामना दिन चाहन्छु। दुईटा अर्थमा यसको महत्त्व देखियो। एउटा अझ खास गरिकन महत्त्व यो 45औं ओलम्पियाडको सेलेक्सनको एउटा प्रतियोगिताको रूपमा यसलाई लिएको छ। खेल जगतमा अहिले विभिन्न खालको खेलको आयामहरू थपिँदै गएको छ। यहाँहरूलाई सबैलाई थाहा छ, यो अलि फरक खालको खेल हो। स्वाभाविक रूपले खेल भन्ने बित्तिकै फिजिकल अपियरेन्सको कुरा हुन्छ, यद्यपि यसमा अलिकति माइन्ड गेमको रूपमा यो खेल छ। अहिले पछिल्लो चरण ग्याजेटमा, स्क्रिनमा स्पोर्ट्सको दुनियाँ फेरि अर्कै नयाँ दुनियाँ हाम्रो बिचमा आइसकेको छ र त्यसमा सबै खेलहरू अटाइसकेको छ। चेस पनि हिजो विगतमा थियो र मैले एक समयमा खुब खेल्ने गर्थेँ, उसमा यो ग्याजेटमा चाहिँ चेस खेल्ने गर्थेँ र संयोगले अस्ति हिमालयन चेस एकाडेमीको उद्घाटनको क्रममा पनि फिजिकली खेल्ने अवसर पाएँ त्यो उद्घाटनको क्रममा, र लामो समय पछाडिको कमब्याक पनि भयो मेरो। तर यहाँहरूको जुन प्रदर्शन छ, जुन उद्देश्य छ, त्यो उद्देश्य म सबै खेलाडीहरूको लागि प्राप्तिका निमित्त एउटा निरन्तरता आवश्यकता हुन्छ, निरन्तरता आवश्यकता हुन्छ। हरेक समयमा हामीले आफ्नो खेल जीवन पनि हरेक खेलाडीको लागि एउटा समय नै महत्त्वपूर्ण समय हुन्छ। न हिजो हुन्थ्यो न त्यो भोलि हुन सक्छ। आज जुन समय, त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने आजकै समयमा तपाईँहरूले मेहनत गर्ने हो, किनकि यो समय तपाईँको लागि हो। हिजो अरू कुनै पूर्व च्याम्पियनहरूको लागि थियो, भोलि अर्को नयाँ च्याम्पियनहरूको निमित्त हुनेछ, तर आजको समय तपाईँहरूको समय हो। त्यस कारणले तपाईँले आफ्नो समयलाई आफ्नो बनाउने कुरा महत्त्वपूर्ण हुन्छ। यसैले म यिनै कुराहरूमा यहाँहरूलाई शुभकामना दिन चाहन्छु। यहाँहरू सबैलाई थाहा छ कि हाम्रो अहिले नेपाली खेलकुदको केही कुराहरू गरौँ, धेरै लामो कुरा त गर्ने मन थिएन मलाई, अलिक फरक खालको कार्यक्रममा, खास गरिकन खेलकुदको कार्यक्रममा आसन र भाषण नगरौँ भन्ने म हुँ। म आफै आयोजक भएर गरेको कार्यक्रममा आसन रहन मैले राख्दिनँ र म सायद धेरै सङ्घहरूलाई मेरो सुझाव पनि छ, यो लामो आसन रहन, नाम अघि र पछि भयो होइन, पुरा पोर्टफोलियो आएन, यस्ता कुरातिर हाम्रो दिमाग खेर जानु, हामीले बर्बाद गरिरहेको छौँ समय, यतातिर हामीले समय खेर फाल्न हुँदैन। हाम्रो काम भनेको खेलकुद गर्ने हो र धेरैभन्दा धेरै खेलकुदलाई अलिक व्यवस्थित बनाउने कुरा, प्रोफेसनल बनाउने, व्यावसायिक बनाउने कुरातिर मेरो जोड छ। त्यसैले 209 राष्ट्रिय सङ्घहरू अहिले 61वटा राष्ट्रिय सङ्घमा झरेको छ। मलाई विश्वास छ 61वटा राष्ट्रिय सङ्घहरूले राम्रो काम गर्नुहुन्छ। सोची के छ भन्यो भने एक थान साधारण सभाको लागि जिल्ला सङ्घहरूको सङ्ख्या पुर्याउने होइन, त्यो खेल गतिविधिको लागि पुर्याउने हो। सरकारबाट एकपछि अर्को विभिन्न खालका प्रतियोगिताका निमित्त यो खेलहरूको समावेशको निमित्त अपेक्षा गरिरहँदाखेरि कतिवटा जिल्लामा त्यो जिल्ला खेल सङ्घ छ, कतिवटा जिल्लामा त्यो खेलको प्रशिक्षकहरू छ, निर्णायकहरूको छ, खेलाडीहरू उत्पादनहरू भइराखेका छन्, प्रतियोगिताहरू विभिन्न तहमा भइराखेका छन्। यो कुरालाई मुख्य डेटा मानेर हामीले निर्णय गर्ने गर्छौँ। अहिले अन्डर 15मा तपाईँहरूसम्म चाहिँ समावेश भइसकेको छ। कार्यदलले विस्तृत अध्ययन पश्चात आगामी दिनमा पनि सहभागिता हुन्छ। तर मलाई के लाग्छ भन्यो भने हामीले जिल्ला सङ्घहरू बनाइराख्दै खेर्दाखेरि होइन, त्यो जिल्ला सङ्घहरू त्यो खेल विकासको निमित्त हो, विस्तारको निमित्त हो र सजिलै खेल्न सकिने खेलहरूले त सजिलै 77वटा जिल्लामा खेल सङ्घ विस्तार गर्न सकिन्छ। जस्तो चेस, जस्तो कबड्डी, जस्तो एथलेटिक्स नेपाली समाजमा यति धेरै पपुलर, जस्तो भलिबल, यस्ता खेलहरूले देशको 77वटा जिल्लामा सजिलै खेल सङ्घहरू विस्तार गर्न सकिन्छ। त्यसलाई सन्दर्भ मानेर भनेको होइन, तर कतिपय हाम्रा खेल सङ्घहरूले आफूलाई भोट आउने मात्रै जिल्ला सङ्घहरू बनाउने काम भइराखेको छ, यो गलत छ। यतातिरको शुद्धिकरणको अभावको मेरो चासो। त्यसकारणले हामीले के गर्न जरुरी छ भन्यो भने यदि खेलको विस्तार गर्ने र विकास गर्ने र विभिन्न उमेर समूहदेखि लिएर आम सहभागिताको कुरा गरिरहेको छौँ भन्यो भने हामीले भोलि मानिलिउँ मुगुमा जिल्ला स्तरीय चेस प्रतियोगिता गर्नु पर्यो भने त्यहाँको मुगुको जिल्ला स्तरीय चेसको गभर्निङ बडी छ कि छैन भनेर पहिलो त सोच्नै पर्ने हुन्छ। त्यसैले उदाहरणको लागि भन्न खोजेको होइन, कुनै पनि खेलको हामीले के गर्न जरुरी छ भन्यो भने अधिकतमभन्दा अधिकतम हाम्रा गभर्निङ बडीहरूलाई विस्तार गर्न जरुरी छ। त्यो सँगसँगै यो त कुनै अर्को कुनै सामाजिक सङ्घ सङ्गठन होइन, खेल सङ्घ हो। त्यस कारणले स्वाभाविक रूपले टेक्निकल म्यान पावरलाई चाहिँ हामीले बढुवा गर्ने, त्यसको विस्तार गर्ने, तयार गर्ने कुरामा पनि हामीले उत्तिकै ध्यान दिनुपर्दछ। यिनै कुराहरूसँग रहेर चेस अब नेपाली समाजमा यसको लामो इतिहास छ। जनकपुरसँग जोडिएको इतिहासको कुरा गरौँ, हिजो हाम्रो कम्युनिटीले विभिन्न खालको चाहिँ एउटा आधुनिक स्वरूप ग्रहण नगर्दाखेरि हाम्रो समाजको सजिलै बियालो गर्दै खेल्न सकिने एकदमै सजिलो खेलभित्र पर्दछ यो। आज यो व्यावसायिक बनेको छ। आज यसले आफ्नो स्वरूप आकार निकै ठुलो फराकिलो बनाएको छ। विश्व खेलकुदको मञ्चमा चेस एकदमै सशक्त खेलको रूपमा उपस्थित छ। हाम्रो नेपाली खेलकुदको मञ्चबाट पनि हामीले विश्व खेलकुदको मञ्चमा उभिराख्दाखेरि चेसलाई एउटा महत्त्वपूर्ण व्यावसायिक खेलको रूपमा हामीले यसलाई उठाउन जरुरी छ, उभ्याउन जरुरी छ। यसमा लागेका सम्पूर्ण साथीहरू जसले आफ्नो ठाउँबाट इफोर्ट लगाउनु भएको छ, पर्सनल एकाडेमीहरू खोलेर अगाडि बढ्नु भएको छ, म सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र सबै खेलाडीहरूको निकै एउटा भित्रैदेखि प्यासन देखिराखेको छ। म भर्खरै भएका केही प्रतियोगिताहरूमा सहभागिता हुने टोलीलाई मैले बिदाई गरेको थिएँ, अन्तरङ्ग कुरा गरेको थिएँ। बिदाईमा पनि मेरो भाषण हुँदैन, खेलाडीहरूसँग अन्तर्क्रिया हुन्छ, साक्षात्कार हुन्छ, चिन्ने कोसिस गर्छु म, कहाँबाट आउनुभयो, कति समय खेल्नुभयो, के गर्दै हुनुहुन्छ, अब कहाँसम्म जाने सोच छ। यसो भयो भने अलिक बढी नजिकबाट योजना बनाउनलाई सजिलो पनि हुन्छ, होइन? यो औपचारिक मात्र भाषण गरिराख्यो भने पनि सबै खेलाडीको व्यक्तिगत जीवनको विषयमा, तयारीको विषयमा अगाडि कसरी जाने, यसो त्यसैले म यहाँहरूलाई यति मात्र भन्न चाहन्छु, यो प्रतियोगिताबाट आफूलाई उत्कृष्ट साबित गर्नुहोस्। यो समय तपाईँहरूको हो, यो समय फेरि पनि भन्छु तपाईँहरूको हो, यो हलमा भएको खेलाडीहरूको हो, यो प्रतियोगितामा सहभागी हुँदै गरेको खेलाडीहरूको हो। किनभने तपाईँहरूले आफूलाई हिजो अब्बल साबित गरिसकेका, एउटा प्रतियोगितामा साबित भएका उत्कृष्ट खेलाडीहरूको बिचको प्रतियोगिता हो। त्यसैले यो प्रतियोगिता निकै महत्त्वपूर्ण छ र यो प्रतियोगितामा उत्कृष्टता सँगसँगै 45औँ ओलम्पियाड जो हङ्गेरीमा हुन लागिराखेको छ, यसमा पनि आफूलाई अघि चेस सङ्घको अध्यक्षज्यूले भन्नुभयो, हामीले दुईवटा तयारीका चरणहरूलाई, एउटा अनलाइन, अर्को चाहिँ हामीले फिजिकल, दुइटै तयारीलाई सोचिराखेका छौँ भन्नुभयो। निकै त्यो तयारीलाई प्रभावकारी बनाउनका निमित्त म चेस महासङ्घलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु र विगतका दिनहरूमा जे जति हामीले उपलब्धि हासिल गरेका छौँ त्योलाई एउटा अनुभवको रूपमा लियौँ। अबको हाम्रो उपलब्धि एउटा हामी आफैभित्र एउटा इमान्दार प्रतिबद्धताको बिचबाट हामीले आफूलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा उभ्याउने हामी सबैको प्रण गरौँ। यो प्रण गरेपछि हामीले स्वाभाविक रूपले नेपाली खेलकुदमा केही न केही, खास गरिकन चेसमा अन्तर्राष्ट्रिय प्रतियोगितामा हामीले केही न केही एउटा उपलब्धि गर्न सक्छौँ। र यिनै भनाइका साथ मेरो आफ्नो शुभकामनाहरूको लागि म अन्त्य गर्छु। हस्त।
चौधरी,
सबै अगाडि आउनु, सबै आउनु, खेलाडीहरू आउनु।
सुश्रुत दाहाल, सुश्रुत दाहाल, जसको नाम भए पनि तपाईँहरूले अगाडि आउनुहोस् न है। प्रेम कृष्ण महर्जन, राजन सुवेदी, प्रेम कृष्ण महर्जन, रूपेश जयसवाल, मिलन लामा, सुशील चौधरी, सुशील चौधरी, सुरज महर्जन,
ग्रुप फोटो खिच्नुपर्छ, सबै नजिकै बस्नु है, पछि मिलन।
सुरज महर्जन, केशव श्रेष्ठ,
पछाडि जानु,
केशव श्रेष्ठ, क्षितिज भण्डारी,
यता यता फोटो खिच्नु।
अंशुदिल प्रजापति,
आउनु, जसो भयो नि थप्नु कि एकछिन सरासर आउनु त लाइनमा।
अंशुदिल प्रजापति, पुरुषोत्तम सिलवाल, पुरुषोत्तम सिलवाल,
तपाईँ आउनु न, आफ्नो अगाडि आउनु तपाईँ।
पूजा भण्डारी, प्रार्थना,
भाइहरू अगाडि
सम्पूर्णमा ग्रुप फोटो। सबै खेलाडी साथीहरू आफ्नो आफ्नो ठाउँमा गएर बसिदिनु होला। सर्टिफिकेटहरू एकछिनमा सट्टापट्टा गर्दाखेरि पनि हुन्छ है। अब हामी करिब करिब यो उद्घाटन समारोहको अन्त्यतिर आइपुगेको छौँ।
किन नदिएको त्यो भन्नाले ठुलो चाहिँ।
र यसको भोट अफ thanks र क्लोजिङ स्पिचको लागि यस लुम्बिनी अध्यक्ष र नेपाल बुद्धिचाल
नेपाली सङ्गीत जगतका नक्षत्र नै भन्छु मैले, सङ्गीत जगतलाई सङ्गीत जस्तो बनाउने वरिष्ठ सङ्गीतकर्मी शम्भुजित बास्कोटा दाई, नेपाल बुद्धिचाल सङ्घका अध्यक्ष हेराकाजी महर्जनज्यू, नेपाल बुद्धिचाल महासङ्घका वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष लगायत पदाधिकारीज्यूहरू, नेपाल भलिबल सङ्घको केन्द्रीय सल्लाहकार तथा सामाजिक अभियन्ता आदरणीय दिदी सावित्री अधिकारीज्यू, यो कार्यक्रम सम्पन्न गर्न टेक्निकल रोलमा हुनुभएका आर्बिटरज्यूहरू, अफिसियलज्यूहरू र यो कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति गत वर्षदेखि हामीसँग आर्थिक सहकार्य गर्ने खास गरी ग्लोबल आइएमई बैंक, नेपाल टेलिकम र पछिल्लो समय यो वर्ष ओम क्वालिटी फाइबर हामीले यसको स्पोन्सरसिप र प्रसार पनि राखेका छौँ र हिमालय प्रपर्टी म्यानेजमेन्ट लगायतको विकासमा ध्यान दिने राष्ट्रिय खेलकुद परिषद र सदस्य सचिवज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। नेपाली चेसको विकासको निम्ति चेस खेलाडी नहुने भए, चेसका अफिसियल र आर्बिटरहरू नहुने भए चेसलाई हामी चेस भन्न सक्दैनौँ। चेस खेल पनि नेपालमा छ भनेर हामी भन्न सक्दैनौँ। म यति मात्र स्मरण गर्न चाहन्छु, अघि भर्खर सदस्य सचिवज्यूले जनकपुरदेखि सुरु भएको चेस भन्नुभयो। चेसको इतिहास हेर्दा नेपालको जनकपुरदेखि नै सुरु भएको भन्ने हाम्रो दाबी छ। रसियाको पछिल्लो अध्ययनले पनि नेपाल नै आधिकारिक चेसको जन्मदाता देश हो भन्छ, तर भारतले आफ्नो दाबी गरिरहेछ। यो अधिकारको लडाइँ कसले पहिला स्थापना गरेको त्यो लडाइँ बाँकी नै छ, हामी त्यता गर्ने नै छौँ। अहिले जति खेलाडी साथीहरू यो प्रतियोगितामा सहभागी हुनुहुन्छ, यो प्रतियोगिता र यो हलसम्म आउँदा तपाईँले धेरै मेहनत गरेर आउनुभएको छ र यो प्रतियोगितामा टप 3 र टप 4 पोजिसनमा आफूलाई उभ्याउने जमर्कोका साथ प्रतिस्पर्धा गर्नुहुनेछ। सबैलाई शुभकामना दिँदै महत्त्वपूर्ण समय छुट्याएर हाम्रो कार्यक्रमको निम्तोलाई स्वीकार गरेर आउनुभएका सब प्रमुख अतिथि लगायत सबै अतिथिज्यूहरूलाई लुम्बिनी इभेन्ट म्यानेजमेन्ट र नेपाल बुद्धिचाल महासङ्घको संयुक्त आयोजना भएको यस कार्यक्रमबाट धन्यवाद दिँदै र आजको उद्घाटन समारोहको पहिलो सत्रको कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दछु। हस्त, जय चेस।
पहिला पिस चेक गरिदिनु त। ठिक छ।
अन्त जानुभयो नि प्रधानमन्त्री भन्नुभयो।
एनबिए
ए कबीर थाहा छैन भन्नुभयो।
कबीर थियो।
कबीर त आइहाल्छ नि।
हेलो।